ल हुन्छ।
हुन्छ। सो मेरो नाम चाहिँ सुकृति श्रेष्ठ हो अनि मेरो टपिक चाहिँ हस्पिटल पेसेन्ट रेजिस्ट्रेसन हो। सो यो हस्पिटल पेसेन्ट रेजिस्ट्रेसन भनेको चाहिँ लाइक हस्पिटल अनि क्लिनिक्सहरूमा चाहिँ लाइक पेसेन्टहरूको इन्फर्मेसनहरू चाहिँ अर्गनाइज वेमा स्टोर गर्न इम्पोर्टेन्ट हुन्छ नि त, डिटेलहरू थाहा पाउनलाई, कुन चाहिँ डिजिज लाइक के के भइरहेछ अनि थाहा पाउनलाई चाहिँ इम्पोर्टेन्ट हुन्छ। सो त्यसको लागि नै बनाएको हो यो चाहिँ होइन। सो यो यसमा चाहिँ डिक्सनरी पनि युज भएको छ है। सो अब्जेक्टिभ भनेको चाहिँ के भन्छ, रेजिस्ट्रेसन टुल बिल्ड गर्नु हो अनि पेसेन्टको डाटाहरू क्लासिफाई गर्नु हो। अनि के भन्छ लाइक डिटेल अब यसमा चाहिँ लाइक हुन्छ त मेन चाहिँ अब त्यो पेसेन्ट चाइल्ड हो या अडल्ट हो भनेर चाहिँ भनेको छ होइन। नेक्स्ट चाहिँ त्यो च्यालेन्ज र पाइथन कन्सेप्ट युजहरू चाहिँ छ है। सो लाइक च्यालेन्ज चाहिँ अब हस्पिटलमा चाहिँ फास्ट र रिलायबल वे हुन्छ नि, लाइक डाटाहरू रेकर्ड गर्ने रिलायबल वे चाहिन्छ। त्यसैले चाहिँ अब यसमा चाहिँ लाइक छिटो लाइक सजिलो है थाहा पाओस् भनेर चाहिँ अब माइनर अडल्टहरूको डाटा छुट्याउने र लाइक के के भइरहेछ भनेर थाहा पाउनलाई हो होइन। सो यसमा चाहिँ युज भएको भनेको चाहिँ भेरिएबल्सहरू अनि डिक्सनरिज, कन्डिसनल लजिक्स अनि टाइप कास्टिङ हो। अनि यसमा अब भेरिएबलहरू भनेको त अब लाइक इन्टर लाइक नेमहरू त्यस्तो भइहाल्यो होइन, स्ट्रिङ, इन्टिजर्सहरू। डिक्सनरीमा चाहिँ के भ्याल्यु युज भएको छ। अनि कन्डिसनल लजिक भने चाहिँ त्यो अब पेसेन्ट चाहिँ हुन्छ त ठुलो छ, लाइक एडल्ट हो कि होइन या चाइल्ड हो भनेर थाहा पाउनलाई हो। अनि टाइप कास्टिङमा इन्टिजर युज भएको छ लाइक। अनि सोर्स कोड र डाटा स्ट्रक्चर। सो अब यसमा चाहिँ के हो भन्दामा म यसमा चाहिँ कोड एक्सप्लेनेसन गर्छु है त। सो लाइक सुरुमा चाहिँ अब नेम चाहिँ यता नेम, एज, जेन्डर अनि डिजिजहरू चाहिँ इन्टर गरेको छ इनपुटमा, जसबाट चाहिँ लाइक हामीले चाहिँ अब डाटा रिसिभ गर्छ होइन। सो लाइक यसमा चाहिँ पेसेन्टको सबै डिटेलहरू चाहिँ राखेको छ। अनि अब यसमा हामीले इन्ट, यसमा एउटामा चाहिँ इन्ट युज गरेको छौँ होइन। त्यो चाहिँ अब एज पनि चेक गर्नुपर्छ यतातिर, त्यसैले पनि हो। अनि नम्बर एज भयो। सो अर्को भनेको चाहिँ यो पेसेन्टको नेम र एज भयो होइन। यो चाहिँ डिक्सनरीको की र भ्याल्यु हामीले अस्ति लास्ट टाइम पढ्दाखेरि जुन चाहिँ की र भ्याल्यु भन्नुभएको थियो त्यो युज भएको छ यसमा चाहिँ। सो यसमा चाहिँ डिक्सनरी चाहिँ अब लाइक किजहरू चाहिँ अब नेम, एज, जेन्डर अनि डिजिज भयो। अनि भ्याल्यु चाहिँ अब लाइक नाम हुन्छ त ऱ्यान्डम नेम, अब जुन चाहिँ मैले इन्टर गर्छु, नेम, एज अनि जेन्डर अनि डिजिज भयो होइन। सो लाइक डिक्सनरीले चाहिँ अब रिलेटेड इन्फर्मेसनहरू चाहिँ सँगै राख्न हेल्प गर्छ अनि डाटाहरूलाई चाहिँ सजिलोले हुन्छ त अब यसको किज भ्याल्यु र की एक्सेस गर्नलाई सजिलो हुन्छ अनि अर्गनाइज हुन्छ भनेर चाहिँ हो युज गर्ने। अनि त्यसपछि चाहिँ प्रिन्ट गरेको छ पेसेन्टको डिटेल्स। त्यसपछि प्रिन्ट गरेको छ डिटेल्सहरू चाहिँ। अनि त्यसपछि चाहिँ पेसेन्ट अब लाइक 18+ हो भने, अब 18+ हो भने चाहिँ अब लाइक एडल्टको क्याटेगोरीमा हो होइन। अनि 18 भन्दा नि कम हो भने चाहिँ चाइल्ड हो भनेर थाहा पाउनलाई गरेको छौँ। सो लाइक यसमा चाहिँ के भएको छ भन्दामा if else use गरेको छौँ हामीले होइन, लाइक एडल्ट हो कि चाइल्ड हो भनेर थाहा पाउनलाई। अनि अब पेसेन्ट डिक्सनरी हुँदैन होला यसमा, म यसको त्यो नै देखाउँछु। आउटपुट चाहिँ यो थियो, म अहिले स्क्रिन सेयर गरिहाल्छु। स्क्रिन सेयर के अरे। सो लाइक मैले कोड रन गर्नलाई अब यता यो अर्कै कोड भयो होइन। यसमा चाहिँ अब नेम इन्टर गरेँ, पेसेन्टको एज इन्टर गरेँ, बिलो 17 गर्दा 18 गर्दा, जेन्डर पनि फिमेल, अनि पेसेन्टको डिजिज फिभर भन्ने होइन। सो लाइक यसरी चाहिँ आउटपुट आयो होइन हाम्रो स्याम एज 17। यो चाहिँ सब डिक्सनरी युज भएर चाहिँ अब स्याम नेम भनेको चाहिँ स्याम भयो, एज भनेको चाहिँ 17, जेन्डर फिमेल, डिजिज फिभर भनेर आयो। अनि क्याटेगोरीमा चाहिँ चाइल्ड आएको छ, कज हाम्रो यसमा चाहिँ 18 भन्दा नि कम कम एज छ नि त, त्यसैले चाहिँ चाइल्ड भनेर आएको छ यसमा चाहिँ। सो या यसमा चाहिँ हेल्प गर्ने, यसमा चाहिँ कन्क्लुजन भनेको चाहिँ अब यसले चाहिँ सब पेसेन्ट्सहरूको डिटेलहरू चाहिँ कलेक्ट गर्ने हो होइन। अनि डिक्सनरीमा चाहिँ स्टोर गर्छन्, लाइक सजिलो हुने गरिकन अर्गनाइज वेमा हामीले थाहा पाओस् भनेर। अनि यसमा